एलिजिबिलिटीको कुरा गर्ने हो भने चाहिँ सिएसआइटीमा एलिजिबिलिटीको कुरा गर्ने हो भने चाहिँ एलिजिबिलिटी एन्ड एडमिसन प्रोसेसको कुरा गर्ने हो भने चाहिँ प्लस टूमा चाहिँ अब तिमीहरूको चाहिँ अब प्लस टूमा चाहिँ फिजिक्स, केमिस्ट्री, म्याथमा यो प्लस टू गरेको हुन पर्यो। अनि ती फिजिक्स, केमिस्ट्री, म्याथमा चाहिँ अथवा स्पेसल्ली फिजिक्स र म्याथ चाहिँ यो फिजिक्स र म्याथ चाहिँ घटाएको हुनै पर्यो। अनि त्यसमा चाहिँ हरेक सब्जेक्टमा चाहिँ सी आएको हुनै पर्यो है। प्लस टूमा हरेक सब्जेक्टमा चाहिँ यो चाहिँ सी ग्रेड चाहिँ आएको हुनै पर्यो हैन। अब regarding a level students should have secured minimum grade D in physics, chemistry and mathematics भनेको छ। अनि एडमिसन प्रोसेसमा चाहिँ in order to get admission in the CSIT program a student should fill up the entrance application from any यस्तो हुन्छ है। यो एडमिसन प्रोसेसको लागि चाहिँ हामीले चाहिँ यो हान्यौँ भने चाहिँ टियुआइएसटी हान्यौँ, टियुआइएसटी हान्यौँ भने टियुआइएसटीको पेज आउँछ। अनि पेज आइसकेपछि चाहिँ अब हामीले देख्न सक्छौँ कि यहाँ के भनेको छ, आइओएसटीको पेज आयो है। यो पेज आइसकेपछि चाहिँ यहाँ चाहिँ हाम्रो कर्नरमा छ अप्लाई फर इन्ट्रान्स छ। अप्लाई फर इन्ट्रान्समा दबाइसकेपछि के हुन्छ, यहाँ इन्ट्रान्स अप्लाई गर्ने यहाँ अप्सन्सहरू आउँछ। अब बिआइटी इन्ट्रान्स भयो, त्यसको लागि नि अर्को भिडियो आउँछ। अनि बिएससी सिएसआइटी इन्ट्रान्स भयो, यिनीहरू छ। बिएससी सिएसआइटी इन्ट्रान्समा चाहिँ यहाँ गएर चाहिँ अप्लाई गरेर चाहिँ यहाँबाट स्टार्ट रजिस्ट्रेसन गरेर यहाँ अहिले अप्लाई गर्न मिल्छ। तर यो चाहिँ अहिले खुलेको छैन, बट यो चाहिँ यो 12को रिजल्ट आएको एक दुई दिन पछाडि चाहिँ यो खुल्छ है। अनि हाम्रो चाहिँ यो को कोले यो चाहिँ सिएसआइटीको लागि अप्लाई गर्न मिल्छ भनेपछि कम्प्युटर साइन्सकोले मिल्ने भयो, तर बायोकोले बायो पढेको छ भने पनि अप्लाई गर्न मिल्छ है। त्यो बायो पढेको स्टुडेन्टहरूले चाहिँ चिन्ता लिनुपर्ने कुरा छैन। अब यहाँ गएर चाहिँ हामीले मोडल क्वेसन्सहरू हेर्न मिल्छ। अब यहाँ गएर यो पोहोरको मोडल क्वेसन्सहरू कसरी आउँछ, मोडल क्वेसनहरू अनि पोहोरको मोडल क्वेसनहरू हेर्न मिल्छ। अनि यहाँ गएर चाहिँ हामीले पोहोरको मोडल क्वेसन्सहरू, यो मोडल क्वेसन्सहरू हेर्न मिल्छ है। पोहोर निकालेको, टियुले निकालेको मोडल क्वेसन्सहरू भयो यो। यहाँ चाहिँ मोडल क्वेसन्सहरू इन्ट्रान्स प्रिपेरेसनको लागि चाहिँ मोडल क्वेसन्सहरू छ, सबै यहाँ गएर हेर्न मिल्छ। ल इन्ट्रान्स प्रिपेरेसनको लागि चाहिँ यो चाहिँ सिलेबस भयो है। हामीले चाहिँ अब फुल मार्क्स चाहिँ 100 मार्क्स हुन्छ, जसमा चाहिँ पास मार्क्स चाहिँ 35 हुन्छ। अनि then algebra भयो, अल्जेब्राबाट चाहिँ यसरी क्वेसन्सहरू भयो, यो क्वेसन्सहरू यतिवटा क्वेसन्स, अनि यो मार्क्स यति न यति मार्क्स भनिरहेछ। एन्ड then हाम्रो इङ्ग्लिसबाट नै आउँछ ग्रामर पोर्सन र सिनोनिम र इन्टोनिम चाहिँ यो धेरै आउने चाहिँ यस इङ्ग्लिस पोर्सनबाट चाहिँ सिनोनिम र इन्टोनिम भयो। फिजिक्सबाट 25 मार्क्सको आउँछ, केमिस्ट्रीबाट 25 मार्क्सको आउँछ, अनि जेनरल आइटीबाट पनि 10 मार्क्सको आउँछ। जेनरल आइटीमा चाहिँ त्यस्तो चिन्ता लिनुपर्ने विषय छैन। जेनरल आइटीमा चाहिँ जेनरल कुराहरू चाहिँ जो चाहिँ हामीले अब कम्प्युटरमा सानैदेखि पढेको चाहिँ जेनरल कुराहरू आउने गर्छ है। पोहोर पनि क्वेसन सजिलो आएको थियो जेनरल आइटीको चाहिँ, त्यही भएर जेनरल आइटीमा चाहिँ चिन्ता लिनुपर्ने केही कुरा छैन। जेनरल IT चाहिँ जेनरल नलेज यसो एक दुईवटा अब नर्मल कुराहरू चाहिँ हेरेर गयो भने चाहिँ जेनरल आइटीको लागि हुन्छ। अनि केमिस्ट्री, अनि फिजिक्स, अनि इङ्ग्लिस, अनि म्याथ चाहिँ राम्रोसँग हेरेर चाहिँ जानुपर्ने हुन्छ, जसमा चाहिँ पास मार्क्स चाहिँ 35 हुनेछ अनि फुल मार्क्स चाहिँ 100 हुनेछ, जसमा चाहिँ सबै उहरू चाहिँ क्वेसन्सहरू चाहिँ एमसिक्यूको फर्ममा हुनेछ है। एन्ड then